स्वागत तथा अभिवादन कार्यक्रम मिक्स मान्डुमा। विश्वदर्शन मिडिया ग्रुपको यो प्रस्तुति कार्यक्रम मिक्स मान्डु विगतका कार्यक्रमहरू जस्तै आज पनि हामी नियमित अन्तरङ्ग कुरालाई समेटेर हामी यो कार्यक्रममा यहाँहरूलाई यो कोसेली प्रस्तुत गर्दैछौँ। आजको विशेष पाहुना हामीसँग उपस्थित भइसक्नु भएको छ स्टुडियोमा। उहाँसँग रहेर अन्तरङ्ग अब हामी 15 मिनट कुरा गर्नेछौँ। यसै सन्दर्भमा नेपालमा लामो समयसम्म एक दशकभन्दा बढी साङ्गीतिक क्षेत्रमा आफ्नो अनुभव हासिल गरिसक्नुभएकी र दुई दर्जनभन्दा बढी गीत सङ्गीतहरूको चाहिँ एउटा नेपाली यो साङ्गीतिक आकाशलाई उहाँले योगदान दिइसक्नुभएकी मेनुका राई हाम्रो कार्यक्रममा आज उपस्थित हुनुहुन्छ र उहाँसँग उहाँका अनुभूतिहरू, उहाँका कला क्षमताहरू र उहाँले प्रस्तुति दिनुभएका गीत सङ्गीतहरू सुनेर यहाँले पक्कै मनोरञ्जन लिनुहुनेछ र पक्कै पनि उहाँबाट प्रेरणा प्राप्त गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको मिक्स मान्डुमा मैले यतिखेर स्वागत गर्न गइरहेको छु। मेनुकाजी, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद द्रोणजी। र युनिभर्सल अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार।
अनि धेरै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा यहाँ पाल्नु भएको छ। सर्वप्रथम त हाम्रो समग्र यो विश्वदर्शन मिडिया ग्रुपले यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छ।
हजुर, धन्यवाद। मलाई पनि एकदमै खुसी लागेको छ यहाँहरूसँग आज यसरी भलाकुसारी गर्न पाउँदा।
हजुर हजुर। अनि अहिले के कार्यक्रममा व्यस्त हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ अहिले?
अहिले भर्खरै चाहिँ मेरो रेकर्डिङहरू प्लस प्रोग्रामहरू पनि भइरहेछ अलिअलि। अनि मेरो भर्खरै लाइभ एल्बम रिलिज भएको छ, सो त्यसलाई चाहिँ मैले त्यसकै प्रमोसनको लागि चाहिँ जुटिराखेको छु।
हजुर, लाइफ एल्बम अहिले भर्खरै ल्याउनु भएको छ।
हजुर हजुर
अब लाइफ एल्बमको प्रसङ्ग उल्लेख गर्नुभयो, यो लाइफ एल्बम चाहिँ भनौँ कस्तो किसिमको फिचर बोकेको अथवा कस्तो विशेषता बोकेको चाहिँ एल्बम हजुरले प्रकाशित गर्नुभएको छ अहिले?
हजुर। यो लाइफ एल्बम चाहिँ नामले पनि बताइराखेको छ होइन।
हजुर।
अब भनौँ न, लाइफ भनिसके पछाडि मान्छेको जीवनमा घटेको विभिन्न घटनाहरूलाई समेटेर चाहिँ तयार पारिएको शब्दलाई समेटेर सङ्गीत मार्फत चाहिँ मैले लाइफ एल्बम मार्फत चाहिँ सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूमाझ पुर्याउने चाहिँ प्रयास गरेको छु, त्यही नै हो।
ए हजुर हजुर। जस्तो लाइफ एल्बमको बारेमा बताउनु पर्दा जस्तो यसको चाहिँ म्युजिक एरेन्जदेखि लिएर कम्पोजको कुराहरू होला, गायनको कुराहरू होला, कसले यसमा चाहिँ कन्ट्रिब्युट गर्नुभएको छ?
हजुर, यसमा चाहिँ र फर्स्ट मेरो यो म्युजिक भिडियो पनि बनेको छ दुई दिने जिन्दगीमा, युट्युबमा छ हे प्यारा प्यारा भनेर चाहिँ यसलाई मैले अपलोड गरेको छु।
हजुर हजुर
यसको शब्द गीतकार हुनुहुन्छ भूपेन्द्र खड्का र सङ्गीतकार हुनुहुन्छ राज्य राई देमिन लगायत।
हजुर
अब मेरो ट्र्याक नम्बर 2 मा रहेको गीत छ साकेला बिटमा समावेश भएको। यो बिट चाहिँ हाम्रो विशेष गरेर राई समुदायमा चाहिँ राई समुदायको चाहिँ भनौँ न त्यसलाई परिचय दिने गीत भनौँ न। यो गीत चाहिँ राई समुदायहरूले गाउने साकेला गीत, यसलाई चाहिँ ट्र्याक नम्बर 2 मा मैले समावेश गरेको छु भने ट्र्याक नम्बर 3 मा रहेको छ रिदम राईको शब्द सङ्गीतमा रहेको गीत होइन।
हजुर हजुर।
यसै गरी उदय राई, डाक्टर किराँतको उदय राईको शब्द र डाक्टर किराँतको सङ्गीत रहेको छ ट्र्याक नम्बर 4। र ट्र्याक नम्बर 5 मा रहेको छ रिदम राईकै पुनः शब्द र शङ्कर थापाको सङ्गीत। र ट्र्याक नम्बर 6 मा रहेको छ फगेन्द्र तीत मगरको शब्द र राजेश दावाको सङ्गीत रहेको छ। यसरी चाहिँ मैले समावेश गरेको छु।
छवटा गीतहरू राख्नु भएको छ।
हजुर।
भनेपछि कस्तो छ बजारले के भनिरहेको छ, मार्केटको फिडब्याकहरू कस्तो छ, युट्युबमा भ्युवर्सहरू कस्तो रेस्पोन्स दिइरहनु भएको छ?
रेस्पोन्स एकदम राम्रो छ होइन, तर मलाई अब भनौँ न अलिकति मेरो भनौँ अब हाम्रो टिमको सानो गल्तीले गर्दाखेरि हाम्रो एडिट गर्ने क्रममा चाहिँ त्यहाँ कम्पोजरको नाम छुटेछ।
हजुर हजुर।
मैले पनि त्यहाँ चेक गर्दाखेरि चाहिँ कसरी त्यो मिस्टेक हेरिनछु होइन, अनि धेरै अब भ्युवर्स भइसकेको थियो।
ए हजुर,
पछिबाट चाहिँ कम्पोजरले नै भन्नुभएपछि त्यो थाहा भयो र फेरि त्यसलाई चाहिँ डिलिट गरेर फेरि अपलोड गर्दाखेरि चाहिँ जुन रेसियोमा गइराखेको चाहिँ फेरि ऊ भयो कि। अनि अहिले चाहिँ अहिलेकोमा पनि जस गइराखेकै छ, हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ।
राम्रै छ। हजुर।
हजुर हुन्छ।
तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु भएको छ, एउटा समाजमा चाहिँ एउटा गायिका भएर चाहिँ प्रस्तुत हुनुभएको छ, आफ्ना सृजनाहरू चाहिँ समाजलाई पस्किँदै आउनु भएको छ।
हजुर।
अब तपाईँको साङ्गीतिक पृष्ठभूमिको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो साङ्गीतिक पृष्ठभूमि चाहिँ म जहाँ जन्मेँ, म खोटाङ जिल्लाको बुइपा गाविसमा जन्मिएकी हुँ।
हजुर हजुर
त्यहाँ म सानो छँदाखेरि जुन बेला मैले रेडियो सुन्थेँ, त्यहाँबाट बज्ने गीतहरू चाहिँ मैले गुनगुनाउने गर्थेँ। यसरी नै बाल्यकाल बित्यो। यसरी नै म एसएलसी पश्चात चाहिँ यहाँ काठमाडौँमा आएँ र आरआर क्याम्पसमा जोइन गरेँ। म्युजिक विषय ऐच्छिक विषय लिएर चाहिँ सुरु गरेँ र मेरो त्यसरी नै हो।
हजुर।
मेरो अलिकति पृष्ठभूमि भनेको चाहिँ गाउँतिर अब विभिन्न स्कुलको कम्पिटिसनहरूमा पनि गाउने, भाग लिने र यहाँनिर क्याम्पसमा पनि विभिन्न कम्पिटिसनहरूमा हामीले र यहाँनिर थुप्रै कम्पिटिसनहरू हुन्थ्यो, तिनीहरूमा भाग लिने, प्लस रेडियो नेपालमा पनि होइन।
ए हजुर हजुर।
यसरी नै हो मेरो सुरुवात पनि।
भनेपछि आजसम्मको उपलब्धि अथवा चाहिँ यो सम्म चाहिँ साङ्गीतिक यात्रा तय गर्नुभएको छ, यो तय गर्दै गर्दाखेरि तपाईँको चाहिँ यो करियरलाई भनौँ न अझ चाहिँ मोटिभेसन दिन अथवा चाहिँ मलजल दिनको लागि कोही न कोही एउटा प्रेरणाको स्रोत हुन्छ भनिन्छ, एउटा चाहिँ होइन सफलताको सूत्र भनौँ। आफ्नो सफलताको चाहिँ श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ, को मार्फत चाहिँ तपाईँ चाहिँ प्रभावित हुनुहुन्छ?
म प्रभावित चाहिँ रेडियो नेपालबाटै नै हो होइन।
ए हजुर हजुर।
जब मैले रेडियो सुन्थेँ मलाई लाग्थ्यो कि मैले पनि यसरी नै म जस्तै श्रोताहरूलाई चाहिँ मेरो आवाज मार्फत गीत सुनाउन पाएदेखि भन्ने किसिमको ममा त्यो थियो।
ए हजुर।
तर सबैभन्दा ठुलो प्रभाव मलाई रेडियो नेपालकै रेडियोकै हो। त्यस पछाडिबाट अब पारिवारिक सपोर्ट चाहिँ मलाई अब सबैकै नै छ। मलाई मेरो बुवाले पनि धेरै नै पहिले पहिले सानोमा उहाँले नै अब उहाँसँगै म स्कुल जान्थेँ, स्कुलमा भएको विभिन्न कार्यक्रमहरूमा उहाँले नै मलाई समावेश गराउनुहुन्थ्यो होइन।
ए हजुर हजुर।
अनि उहाँको हात समाएर म स्कुल जाँदाखेरि उहाँ मेरो बुवा चाहिँ रुद्र राई हो र मेरो आमा, मेरो बुवा चाहिँ अहिले उहाँ चाहिँ हुनुहुन्न, पोहोर 2 वर्ष अगाडि नै हामीदेखि धेरै टाढा गइसक्नु भएको छ।
बुवाको शुभ नाम भनिदिनुहुन्छ? ए हजुर हजुर। अहिले खोटाङतिरै हुनुहुन्छ? ए ए हजुर
र पनि अब
हजुर, श्रद्धा गर्न चाहनुहुन्छ यतिखेर एकदमै।
हजुर हजुर, अनि उहाँले त्यसरी मलाई अगाडि बढाउनु भएको थियो।
हजुर हजुर।
पछि आएर चाहिँ उहाँले मलाई के भन्नुभएको थियो भने अब छोरी यसरी हुँदैन, अब म चाहिँ धेरै रेडियो सुन्ने गुनगुनाइरहने हुँदाखेरि चाहिँ जुन हाम्रो गाउँमा चाहिँ र जुन सांस्कृतिक कार्यक्रम पनि वर्षेनी हुने गर्थ्यो, त्यो चाहिँ मेरो बुवा र मेरो बडाले नै सुरु गर्नुभएको रे होइन।
ए हजुर हजुर।
अनि त्यस पछाडि त्यसलाई चाहिँ निरन्तरता मेरो काकादेखि लिएर मेरो मभन्दा सिनियर दाईहरूदेखि लिएर हामीदेखि लिएर हामीभन्दा जुनियर भाइ बहिनीहरूदेखि लिएर सबैले अहिलेसम्म पनि इभन त्यसलाई चाहिँ र मिरमिरे सांस्कृतिक क्लब भनेर भर्खरै दर्ता पनि गरेर यसपालिको तिहारमा फेरि पनि हाम्रो सम्पूर्ण जति पनि काठमाडौँमा रहनु भएको छ मभन्दा सिनियर मेरो दाईहरू, दिदीहरू, काकाहरू, काकी सबैजना मेरो भाइ बहिनीहरू गएर त्यहाँनिर त्यसलाई चाहिँ फेरि पुनर्सञ्चालन गरेर चाहिँ
यतिखेर मैले अझै अलिकति कुरा मैले जोड्न चाहेँ। जस्तो हजुरले आफ्नो बुवालाई सम्झिरहनु भएको छ, बुवा यतिखेर हामीसँग हुनुहुन्न तर माथिबाट हामीलाई चाहिँ यतिखेर हेरिरहनु भएको छ, तपाईँका चाहिँ योगदानहरूलाई भनौँ न अवलोकन गरिरहनु भएको छ।
हजुर
अब यो सन्दर्भमा चाहिँ आफ्नो मातृभूमिलाई अथवा चाहिँ गाउँलाई आफ्नो पिता पुर्खाले चाहिँ गरेको चाहिँ योगदानलाई सम्झेर कुनै यतिखेर सानो टुक्का गुनगुनाइन चाहनुहुन्छ यतिखेर?
हुन्छ।
प्लिज।
म चाहिँ त्यति बेला चाहिँ धेरै अब हाम्रो वर्षेनी कार्यक्रम हुने गर्थ्यो, त्यसमा चाहिँ मारुना गीत पनि हुन्थ्यो होइन।
हजुर हजुर। मारुना गीत
त्यो गीत चाहिँ म अलिकति गुनगुनाउन चाहन्छु।
हुन्छ, प्लिज। हस्
तेरीमा तेरे बाँसुरी बाज्यो, तेरीमा तेरे बाँसुरी बाज्यो, कृष्णले बजायो कि रामले बजायो, कृष्णले बजायो, कृष्णले बजायो, रामले बजायो कि कृष्णले बजायो। Thank you.
हस्, thank you. ज्यादै सुन्दर गीत गाउनुहुँदो रहेछ होइन। पहिलोचोटि हजुरको प्रत्यक्ष मैले स्वर सुन्ने मौका पाएँ, ज्यादै खुसी लागेको छ।
हजुर हजुर
अब यति राम्रो स्वरलाई चाहिँ तपाईँले अहिले जुन आफ्नो चाहिँ लाइफ भन्ने एल्बममा पनि त्यस्तै किसिमका गीतहरू राख्नु भएको छ होला। अब लाइफमा चाहिँ अलिकति तपाईँलाई सबैभन्दा बढी छोएको, आफूलाई मन परेको र अरूलाई पनि चाहिँ मन परेको आएको जुन फिडब्याक तपाईँले लिनुभएको छ, त्यो गीतबाट पनि एउटा कुनै स्पेसल चाहिँ सङ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ थोरै प्रस्तुत गरिदिनुहुन्छ कि प्लिज?
हजुर हजुर। हुन्छ, यो अगाडिको जुन मैले गीत गुनगुनाउने प्रयास गरेँ त्यो चाहिँ र धेरै वर्ष अगाडिको, आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ हाम्रो बाजेहरूले गाउनुहुन्थ्यो त्यो गीत चाहिँ मैले गाउने प्रयास चाहिँ गरेँ, तर पनि कति अलिअलि मिस्टेक भएको होला है। तपाईँ अब औलाउनु हुनेहरूले मलाई माफ गर्नुहोला गल्ती भएको ठाउँमा भनेर पनि भन्न चाहन्छु।
प्लिज। हजुर।
र अहिले म यो लाइफ एल्बममा समावेश भएको गीत ट्र्याक नम्बर 1 मा रहेको दुई दिने जिन्दगीमा भन्ने गीत चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु।
ए हजुर हजुर। ट्र्याक नम्बर 1, हजुर, भूपेन्द्र खड्काको शब्द रचना।
हजुर, शब्द राजे राई देमिनको सङ्गीत।
हजुर प्लिज, हजुर प्लिज।
हजुर। दुई दिने जिन्दगीमा रमाइलो यो भेटमा भुलिदेऊ सारा, आँखैले बोलिदेऊ नजरले खोलिदेऊ मनका कुरा सारा, हे प्यारा प्यारा, हे प्यारा प्यारा, हे मेरा प्यारा, हे प्यारा प्यारा, ला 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 ला। Thank you.
Good, really nice.
Thank you.
यहाँलाई कङ्ग्रेचुलेसन होइन, सर्वप्रथम राम्रो चाहिँ गीत प्रस्तुत गर्नुभएको छ।
धन्यवाद धन्यवाद। हजुर
अब अलिकति हामी एउटा समाज अनि हाम्रो जिन्दगी र हाम्रा चाहिँ सफलताका केही कुराहरूमा छिरौँ होइन। मान्छेहरू नर्मल्ली एउटा जिन्दगीमा चाहिँ भनौँ न सफलताको लागि दौडिरहेका हुन्छ, भड्किरहेका हुन्छ।
हजुर हजुर।
जिन्दगी चाहिँ गीत सङ्गीतले गर्दा चाहिँ कोही चाहिँ बेखबर भएको छ, परिवार चाहिँ डामाडोल भएको छ भन्छन्। के छ, कस्तो छ तपाईँले आफ्नो गीत सङ्गीतमा लागेर आफ्नो जिन्दगी सफल अनि एउटा आर्थिक रूपमा सम्पन्न नै पाउनु भएको छ अथवा चाहिँ के छ, कस्तो तपाईँको आफ्नो अनुभूति बताइदिनुहोस् न।
मेरो अनुभूति भन्नुहुन्छ भनेदेखि तपाईँले जुनै पनि पेसामा लाग्नुहोस् होइन, तपाईँलाई तपाईँको जिन्दगी कसरी चलाइरहनु भएको छ त्यसमा फरक भर पर्छ कि।
हजुर हजुर हजुर
जस्तै गीत सङ्गीतमा लाग्ने साथ चाहिँ त्यो चाहिँ नराम्रो बिग्रेको भन्ने कुरा चाहिँ मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन। तपाईँले गीत सङ्गीतमा जतिको मेहनत गर्ने र गीत सङ्गीतको साधनालाई जस्तो अन्य विषयमा अन्य सब्जेक्टमा पनि तपाईँले त्यत्तिकै मेहनत र साधनारत हुनुभयो भनेदेखि पक्कै पनि तपाईँ एकदमै नम्बर 1 हुनुहुन्छ। तर पनि गीत सङ्गीतको क्षेत्रमा चाहिँ के हुन्छ भनेदेखि धेरैजना भएको कारणले गर्दाखेरि यसलाई अगाडि पछाडि कोही पनि एक नम्बर त कहीँ पनि हुँदैन, एक नम्बर दुई नम्बरमै हुन्छ, 3 नम्बर 4 नम्बरदेखि। र एउटा म चाहिँ लकले पनि मान्छेलाई साथ दिनुपर्छ जस्तो लाग्छ। किन कसरी म त्यो भन्छु भनेदेखि जस्तै राम्रो शब्द राम्रो सङ्गीत चाहिँ जुर्नुपर्छ कि त्यो समयले जुराउनुपर्छ।
हजुर हो
त्यो कारणले गर्दाखेरि तपाईँ अनि सन्तुष्टको कुरा गर्दाखेरि म चाहिँ भन्छु हामी हरेक कुरामा सन्तुष्ट रहनुपर्छ।
हजुर
किनभनेदेखि तपाईँको आय स्रोत कति छ र तपाईँले खर्च कति गर्दै हुनुहुन्छ, तपाईँको छिमेकीमा एकजनाले गाडी चढेर हिँड्नुहुन्छ र तपाईँ पनि त्यही गाडी चढ्ने, तपाईँको यदि तपाईँको आय स्रोत तपाईँको चाहिँ तपाईँसँग त्यति धेरै सम्पत्ति छैन भने त त्यो उसको हेरेर तपाईँ त्यत्तिकै त गर्न सक्नुहुन्न नि होइन।
एकदमै।
त्यो कारणले गर्दाखेरि म चाहिँ देखासेखीमा होइन, हामी वास्तविकतामा जिउने गरौँ र सन्तुष्ट रहने गरौँ भनेर भन्न चाहन्छु। र म चाहिँ
भनेपछि आफ्नो चाहिँ यो साङ्गीतिक करियरमा तपाईँ सन्तुष्ट हुन्छ र सफल छु भन्ने आफूले चाहिँ आत्मगौरव गर्नुहुन्छ।
हजुर हजुर धन्यवाद।
यहाँलाई सर्वप्रथम त्यसको लागि बधाई छ होइन, किनभने धेरैले चाहिँ आत्मग्लानि गरेको, कमेन्ट गरेको सुनिन्छ।
हजुर हजुर
यद्यपि यो चाहिँ हजुर यो चाहिँ क्षेत्रमा चाहिँ चुज गरेपछि तपाईँ चाहिँ एउटा चाहिँ आत्मसन्तुष्टि तपाईँले प्रकट गर्नुभयो होइन।
हजुर हजुर हजुर
अब अलिकति हामी थोरै अगाडि फड्को मारौँ। जस्तै तपाईँले चाहिँ आफ्नो साङ्गीतिक र समाजको चाहिँ एउटा चाहिँ भनौँ न ऐनालाई चाहिँ, किनभने साहित्य र सङ्गीत चाहिँ समाजको ऐना भनिन्छ र तपाईँले चाहिँ साहित्य र सङ्गीतलाई सँगै लिएर हिँड्दै गर्दा समाजमा त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ खाना पाउन अथवा पढ्न पाइरहेका छैनन्, खान पाइरहेका छन्, गरिब विपन्न परिवारहरू छन्।
हजुर
ती व्यक्तिहरूको लागि तपाईँले सामाजिक रूपमा त्यस्तो केही भनौँ न एउटा इनिसिएटिभहरू सुरु गर्नुभएको छ जसले गर्दा चाहिँ समाजलाई केही गर्न सकियोस् भनेर?
हजुर, त्यो चाहिँ मैले अब मलाई एकदमै मेरो मनदेखि नै मैले गर्न, मैले अहिले मात्र होइन म भविष्यमा पनि गरिरहने छु होइन।
हजुर
अब आपद विपद परेको देशमा यसरी कुनै पनि बेला नसोचेको घटनाहरू घटेको अवस्थामा हामी बाँचेकोहरूले देशको लागि के गर्न सक्छौँ र बाँच्नेहरूलाई हाम्रो सहायता सहारा चाहिएको व्यक्ति मानिसहरूलाई हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ, यो चाहिँ हामीले सोच्नुपर्छ मलाई लाग्छ। र मैले चाहिँ गरी पनि राखेको छु। जुन योभन्दा अगाडि हाम्रो देशमा ठुलो विपत्ति आइपऱ्यो भूकम्प, त्यसमा पनि हामी धेरै म लगायत मेरो साथीहरूसँग धेरै ठाउँमा हामी गयौँ र त्यहाँको वस्तुस्थिति हेरेर हामीले धेरै राहतहरू पनि लिएर गयौँ होइन।
ए हजुर हजुर।
त्यस्तो र क्यान्सर पीडितदेखि लिएर मृगौला पीडितदेखि लिएर हामीले सक्दो सहयोग कुन तरिकाले हुन्छ होइन, हामी कार्यक्रम गरेर हुन्छ कि कसरी हुन्छ हामीले थाहा पाएको चाहिँ र हामी पहल गर्ने प्रयास गर्छौँ। अब एकजनाले सम्भावना हुँदैन, ग्रुप बनाएर हामीले गरिराखेको छौँ। र मलाई एक्लै हुँदाखेरि पनि र म कतै हिँडिराखेको छु भने पनि म चाहिँ अलिकति असहाय, जस्तै मैले के गर्न सक्छु उसको लागि, कसै भोकै छ भनेदेखि उसलाई एक छाक खाना भात खाने भए पनि मैले पैसा दिन्छु। र त्यस्तै भयो भने अब हामीले 5 रुपियाँ होइन हामीले दिन्छौँ भने नर्मल हामीले 10 रुपियाँ 20 रुपियाँसम्म दिउँ, किनकि उसले एक कप तातो चिया खान सकोस्, उसलाई हेरेर हामीले जस्तै अहिले 5 रुपियाँको त अहिले पहिले धेरै थियो तर अहिले 5 रुपियाँको केही पनि हुने भएन। हामीले 5 रुपियाँ पैसा दिएर उसले एक ग्लास तातो पानी पनि खान सक्दैन भनेदेखि त्यो भ्यालु भएन होइन। त्यो कारणले गर्दाखेरि म यस्तो हिँड्दा हिँड्दै कोही बेला अब औषधि छैन, मैले उयो औषधि किन्न सकिनँ भन्ने मान्छेहरू पनि भेटेको छु, मैले उनीहरूलाई औषधिहरू पनि किनेर दिन्छु। मलाई त्यो हिँड्दा हिँड्दै भेटेको मान्छेहरू त्यस्तो मैले सक्ने र मसँग छ भनेदेखि म एकदमै मनदेखि म गर्नु मन लाग्छ र गर्छु।
एकदमै अब मैदेखि तपाईँले जुन गर्नुभएछ प्रयास, त्यसको लागि हामी पनि विश्वदर्शन मिडिया ग्रुप र युनिभर्सल अनलाइन टिभीले यहाँलाई शुभेच्छा प्रकट गर्दछ।
धन्यवाद।
र हाम्रो पनि अब मिडिया इनिसिएटिभबाट चाहिँ तपाईँहरूलाई पनि केही सहयोग हुन सक्यो भने हाम्रो तर्फबाट यहाँहरूलाई कमिटमेन्ट गर्न चाहन्छौँ।
हजुर हजुर एकदमै।
र सँगसँगै अब हामी यो अन्तरङ्गको करिब करिब उत्तरार्धतिर आइपुगेका छौँ। अब के छ जिन्दगीको योजनाहरू र भावी साङ्गीतिक योजनाहरूको बारेमा अलिकति दर्शकवृन्दहरूलाई बताइदिनुहोस् न।
भावी साङ्गीतिक योजनाहरू चाहिँ मेरो चाहिँ अब यही नै हो। मैले अब निरन्तरता दिइराखेको छु, बिचबिचमा अब निरन्तरता भन्दा पनि मैले काम गरिराखेको छु, त्यसमा कहिलेकाहीँ ग्याप हुन गएको छ। आफ्नो सम्पूर्ण चिजहरूलाई समेट्दै आफ्नो जीवनमा रहेको सबै कुराहरूलाई समेट्दै जाँदाखेरि कहिलेकाहीँ म्युजिक करियरमा छुट भएको छ र पनि मैले निरन्तरता त्यसलाई दिने प्रयास गरिराखेको छु र दिइरहन्छु। र यहाँहरूले मलाई मेरो दर्शक श्रोताहरूले जुन माया दिइरहनु भएको छ, जुन किसिमको सुझाव सल्लाहहरू दिइरहनु भएको छ, म एकदमै खुसी छु र सधैँभरि यही माया र सपोर्टको चाहिँ अपेक्षा गर्छु र पक्कै पनि यहाँहरूले दिइरहनुहुनेछ, गरिरहनुहुनेछ।
अब यही खुसियालमा चाहिँ जस्तो हाम्रो दर्शकहरू जो चाहिँ टिनेज दर्शकहरूले अलिक बढी हाम्रो टेलिभिजनहरूलाई पनि हेरिरहनु भएको हुन्छ, उनीहरूलाई लक्षित गरेर चाहिँ कुनै एउटा स्पेसल सङ तपाईँहरूले डेडिकेसन गर्नुहुन्छ कि?
हजुर हजुर। उहाँहरूलाई चाहिँ म मेरो सेकेन्ड एल्बममा समावेश गीत चाहिँ ट्र्याक नम्बर 1 कै, त्यो चाहिँ यहाँहरूले युट्युबमा पनि मेनुका राई सर्च गरेर हेर्न सक्नुहुनेछ र मेनुका राईको युट्युब च्यानललाई पनि यहाँहरूले सर्च गर्नु भएर सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
हजुर हजुर,
र म त्यो यहाँहरूलाई म सुनाउन चाहन्छु।
प्लिज
त्यसको गीत चाहिँ शब्द लेख्नु भएको छ शिरोमणि दगाडीले र कम्पोज गर्नुभएको छ राजु राई देमिनले। त्यो गीत चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु।
प्लिज।
गाउँकी गोरी सहरमा झरेकी, गाउँकी गोरी सहरमा झरेकी, बारुली कम्मर पारेकी, 1 2 3 1 2 3, मर्छन् रे नदेख्दा एकैछिन, मर्छन् रे नदेख्दा एकैछिन। यो लगायत विभिन्न मेरो गीतहरू चाहिँ युट्युबमा रहेको छ।
हजुर,
यहाँहरूले फुर्सदको समयमा सर्च गरेर मेनुका राईलाई को गीतहरू हेर्नु भएर त्यहाँनिर यहाँहरूले मलाई सुझाव सल्लाहहरू पनि दिन सक्नुहुनेछ।
अत्यन्तै सुन्दर गीत गाउनुभयो हजुरले होइन, फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर।
र अन्त्यमा चाहिँ अब सम्पूर्ण दर्शकवृन्दहरू जो चाहिँ नयाँ यङ जेनेरेसन छन् र उनीहरूले चाहिँ साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो करियर डेभलप गर्न चाहिरहेका छन् र केही न केही चाहिँ यो क्षेत्रमा कन्ट्रिब्युट गर्छु भनेर चाहिँ एउटा योजना बनाइरहेका छन्, उनीहरूको लागि तपाईँ स्पेसल के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि म के भन्न चाहन्छु भनेदेखि तपाईँले अहिले त अब पहिले पहिले भनेदेखि तपाईँले सङ्गीतको ज्ञान लिएर आउनुहोस् भनेर भन्नु पर्थ्यो होइन।
हजुर
अहिले भनेको चाहिँ तपाईँले नर्मल अब हाम्रो नर्सरीदेखि नै प्राय प्राय बच्चाहरूलाई चाहिँ सामान्य अब म्युजिकको ज्ञानहरू दिने गरिन्छ र 10 क्लास पुगिन्जेलसम्ममा तपाईँले धेरै सङ्गीतहरू बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अहिले धेरै प्रविधिहरूले पनि पहिले हामीले रेडियो मात्रै सुन्नु पर्थ्यो भने अहिले प्रविधिले गर्दा तपाईँले वर्ल्डको म्युजिकहरू सुन्नु पाइरहनु भएको छ।
हजुर,
त्यो कारणले गर्दा तपाईँलाई सबैभन्दा चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँ जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू सबैजनालाई म्युजिक इन्डस्ट्रीमा मेरो तर्फबाट welcome छ। र तपाईँले जति पनि आइराखेको छ हाम्रो बजारमा गीत सङ्गीतहरू, राम्रो कुराहरूलाई लिएर आउनुहोस्, नराम्रो कुराहरूलाई तपाईँले फिल्टर गर्दै अहिलेदेखि नै तपाईँ प्रवेश गर्नुहोस् भनेर भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। र युवा पिँढी जो चाहिँ सङ्गीतमा लाग्न चाहिरहेको छ उहाँलाई चाहिँ हामी पनि के भन्न चाहन्छौँ भने जस्तो मेनुका राई लगायतका चाहिँ एउटा साङ्गीतिक हस्तीहरूले तपाईँहरूलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ, उत्प्रेरणा दिनुहुनेछ। पक्कै पनि तपाईँहरूसँग त्यस्तो चाहिँ क्रिएटिभ किसिमका योजनाहरू छन् भने यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र अन्त्यमा हाम्रो जुन विश्वदर्शन मिडिया ग्रुप र युनिभर्सल अनलाइन टेलिभिजनले सञ्चालन गरेको मिक्स मान्डु कार्यक्रमको यो अन्तिम चरणमा र तपाईँलाई मैले सोध्न छुटाएका केही प्रश्नहरू छन् भने आफ्ना विचारहरू सहित आफ्ना चाहिँ बाँकी मन्तव्यहरू राख्नका लागि मैले अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद।
प्लिज। हस् प्लिज।
मिक्स मान्डु हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, म भन्दिनँ कि मेनुका राईलाई माया गरिदिनुहोस्, सम्पूर्ण नेपाली गीत सङ्गीतहरूलाई सुनिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँ कोही सङ्घ संस्थामा आबद्ध रहनुभएको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि सबै कलाकारहरूलाई समान व्यवहार गरिदिनुहोस्। जबकि एउटा प्रख्यात पपुलारिटीको मात्रै पछाडि नलाग्नुहोस्। नेपाली कला गीत सङ्गीतभित्र रहेर कति धेरै टाइमहरू स्पेन्ड गरेर बसिरहनु भएको, लुकेर बसेको प्रतिभाहरूलाई पनि तपाईँहरूले उठाइदिनुहोस्, किनकि तपाईँहरूको ठुलो हात रहेको छ एउटा कलाकारको प्रोफाइलको लागि। म त्यो भनेर भन्न चाहन्छु। युनिभर्सल अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा अहिले यो मिक्स मान्डु कार्यक्रम हाम्रो द्रोण पराजुली ज्यूसँग हाम्रो यो कुराकानी भयो, यो मौका दिनुभयो, तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्दै युनिभर्सल अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा जाँदै जाँदै गर्दाखेरि हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत सुनाइदिएर हामी बिदा हुन्छौँ कि?
ए हुन्छ, मेरो चाहिँ यो लाइफ एल्बममा समावेश भएको गीत ट्र्याक नम्बर 4 मा रहेको गीत चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु, जुन गीतको गीतकार हुनुहुन्छ उदय राई र सङ्गीतकार हुनुहुन्छ डाक्टर किराँत।
हजुर।
मनको मिलन भन्दा पनि धनको मिलन हुन्छ यहाँ, मनको मिलन भन्दा पनि धनको मिलन हुन्छ यहाँ, माया जोग्दा तराजुमा धनै गह्रौँ हुन्छ यहाँ, माया हलुङ्गो नि हजुर माया हलुङ्गो, माया गर्ने मान्छे भन्दा धनै गह्रौँगो। Thank you.
दर्शकवृन्द, यहाँले पक्कै पनि एउटा यो कार्यक्रमबाट धेरै कुराहरू चाहिँ एउटा सुन्ने र मनोरञ्जन लिने अवसर प्राप्त गर्नुभएको छ र यसको लागि हाम्रो आजको अतिथि मेनुका राईलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको प्रस्तुतिका साथ यो मिक्स मान्डुको समग्र युनिट यहाँहरूसँग आजको अतिथि मेनुका राईसहित म द्रोण पराजुली बिदा माग्दछु। हस्त नमस्कार।
नमस्ते।
नमस्कार, म राजाराम पौडेल हो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युनिभर्सल अनलाइन टिभी। यो टिभीमा तपाईँले टेलिभिजनमा प्रसारण भएका कार्यक्रमहरू लगायत यो च्यानलले आफैले उत्पादन गरेको अरू विभिन्न कार्यक्रमहरू जस्तो मनोरञ्जनका कार्यक्रमहरू, समाचारमूलक कार्यक्रमहरू, त्यो बाहेक अरू अरू विभिन्न प्रकारका कार्यक्रमहरू तपाईँहरूले यो च्यानलबाट हेर्न सक्नुहुन्छ। यो हो युनिभर्सल अनलाइन टिभी। त्यसैले यो टिभीलाई तपाईँहरूले माया गर्नुहोस्, आफ्ना साथीभाइ सबैलाई भनी पनि दिनुहोस्, सेयर गरिदिनुहोस्, ट्याग गरिदिनुहोस्, जे गरिदिनुहोस्, मजाले सबैलाई हेर्दा दिनुहोस्।